नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ the डेको आजको यस श्रृङ्खलामा हामी सुरक्षा संवेदनशीलताको विषय, पछिल्लो राजनैतिक घटनाक्रम, आसन्न आउँदै गरेको निर्वाचन र त्यस्तै गरेर प्रहरी मनोबल, सुरक्षा संवेदनशीलता लगायतको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व सहायक रथी डाक्टर केशरबहादुर भण्डारी आज हामीसँग हुनुहुन्छ। डाक्टर भण्डारी, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
डाक्टर भण्डारी, लगभग अब पछिल्लो समय, पछिल्लो फेरिएको राजनीतिक घटनाक्रम भनेर भनौँ होइन, फेरिएको राजनीतिक घटनाक्रममा लगभग 35 दिनपछि सेनाबाट आफ्नो चाहिँ भनाइहरू सार्वजनिक भएको थियो। अनेक प्रश्नहरू लागे सेनामाथि पनि होइन, सिंहदरबारदेखि लिएर अनेक कुराहरू कसरी के भन्ने कुराहरू आयो। हिजो तपाईँले पनि सुन्नुभयो, आम नेपाली नागरिकले पनि धेरै हदसम्म सुने। कति चित्त बुझाउने कुरा थियो, कति चित्त बुझाउने कुरा थिएन, तपाईँको विश्लेषण चाहिँ के हो?
अब जङ्गी अड्डाको जुन त्यो प्रेस कन्फरेन्स अब उसले गर्नै पर्ने थियो, किनकि मान्छेले अलिकति धेरै नै प्रतीक्षारत थिए। अब उसले गर्यो, राम्रो भयो। अझ 2-4 दिन अगाडि गरे भए अझै राम्रो हुन्थ्यो, महिना दिनभन्दा अगाडि गरे भए अझ राम्रो हुन्थ्यो। अब जङ्गी अड्डाले गर्ने प्रेस कन्फरेन्स भनेपछि उनीहरूले कतिपय चिजहरू आधिकारिक चिजदेखि बाहेक बाहिर बोल्न सक्दैनन् कि मिल्दैन।
मिल्दैन।
अब मान्छेको जिज्ञासा चाहिँ नि विभिन्न चिज भनिदियोस्, किन नगरे भने यस कारण नगरे भनिदियोस्, ठ्याक ठ्याक जवाफ दियोस् भन्ने अपेक्षा हुन्छ। तर जङ्गी अड्डाले चाहिँ नि अलि आधिकारिकताभित्रै बसेर बोल्न पर्ने भएको हुँदाखेरि कतिपय मान्छेलाई चित्त नबुझ्या हुनसक्छ। र बोल्ने सिलसिलामा दुई चार चिजहरू नबोल्दा भए पनि हुन्छ। अब त्यो भनौँ न, काठमाडौँ महानगरपालिकाको दमकल समकलको कुरा गर्नु जरुरी थिएन, त्यो यसो कहीँ मेन्सनसम्म गरिदिए भए हुन्थ्यो, नत्र भनेदेखि उनीहरूले भन्न सक्ने त्यति नै हो, त्योभन्दा बढी उनीहरूले भन्न सक्ने अवस्था पनि हुँदैन, गर्न पनि मिल्दैन। अब डिटेल चिज मान्छेले खोजेको चिज जस्तो चित्त बुझ्दो मान्छेले पाएनन्, त्यस्तो देखिन्छ।
त्यही त, अब सिंहदरबारकै कुरा पनि गरेँ नि त, हुन त तपाईँले पनि अनगिन्ती अन्तर्वार्ताहरूमा पनि दिइसक्नु भएको छ।
गरे मैले भनेको छु, मैले त सबै रिजन प्रश्न पार्दैछु।
अब केही हदसम्म केही आधिकारिक औँला कि भन्यो, अलिकति घुमाउरो पारामा होइन, अब तपाईँको चाहिँ अर्थ बचाएको कुरा, अर्थ मन्त्रालय बचाएको कुराहरू, यस्ता यस्ता कुराहरू आए।
हजुर
कङ्क्रिट रूपमा चाहिँ त्यहाँ पनि अलिकति हिट गर्न सकेन कि भन्ने पनि आम नेपाली नागरिकको चाहिँ मनमा जिज्ञासा रह्यो।
है,
त्यो के कुराले गर्दा रोक्दो रहेछ, के कुराले गर्दा चाहिँ भन्न मिल्दैन? तपाईँ पनि अब होइन सेनासँग चाहिँ लामो समय चाहिँ जोडिनु भयो, त्यो भित्रको चाहिँ खास कुरा के हुन्छ?
जस्तो यस्तो मैले भने उनीहरू आधिकारिक
ओ हो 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 हो
अफिसका मान्छे भए होइन, अफिस बेरर भए। अब उनीहरूले चाहिँ नि कसैलाई लान्छना लगाएर आफ्नै फेरि आधिकारिक व्यक्तित्वहरूलाई लान्छना लगाएर अथवा दोष लाएर आफू पन्छिन पनि मिल्दैन, सुहाउँदैन।
मिल्दैन मिल्दैन।
त्यही कारण अब आफूले बरु अलिकति दोष बोकेरै भए पनि अब कति कुरा भन्न मिल्दैन। जस्तो सिम्पल कुरा मैले धेरैचोटि भनिसकेको कुरा, एक दिन अगाडि राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दाखेरि 23 गते प्रधानमन्त्रीजीको प्रस्तुति एकदम तपाईँहरू काम गर्न बस्दा तपाईँहरू काम गर्नुहोस्, त्यति काम गर्न नसक्ने भने जस्तो अलिकति उहाँको हप्की पारामा उहाँले चाहिँ नि सुरक्षाको त्यो बेला सब चारवटै सुरक्षा गएका मान्छेले त्यो ढङ्गको उहाँको एरोगेन्सी अथवा चाहिँ नि के भन्छ अहमता जे भने तापनि उहाँको त्यो देखियो। अनि उहाँ फेरि बैठकै अनि सकेर हिँडिदिनु भयो। राष्ट्रिय सुरक्षा परिषदको बैठक त्यसरी बस्न कहिले पनि पाइँदैन, त्यसरी बस्न मिल्दै मिल्दैन। अब उहाँले राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि आफ्नै चाहिँ कोठे बैठक जस्तो भन्ठानिदिनु भयो। त्यही कारण त्यहाँ उहाँको त्यो दम्भ र अहमताको अलिक पराकाष्ठ भयो। त्यो दिन केही पनि प्लान गरेको भए भोलिपल्ट सायद अलि बेलैमा चाहिँ नि अब सङ्कटकाल लाग्न सक्थ्यो होला, सजिलो हुन्थ्यो। लाग्यो भएदेखि कुनै पनि नोक्सानी हुने थिएन, किन सङ्कटकाल लाग्ने भनेपछि सेना निस्किन्थ्यो। सेना निस्किएपछि खासै यस्तो जुन तपाईँले देख्नुभयो 5-10% ड्यामेज हुन्थ्यो होला, नभए हुँदैन थियो।
24 र 25 गते, 23 र 24 गते जस्तो किसिमको चाहिँ घटना घट्यो
यो 23 गतेको बेलुकापछि 24 गतेको लागेको।
लागि
अब त्यसपछि फेरि चाहिँ नि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि के पनि थिएन नि त्यो बेला त भ्याकुमै थियो नि होइन।
भ्याक्युम थियो, के हुन्छ भनेरै अन्यलता थियो।
अब त्यो भ्याकुममा अब सरकार छैन, प्रधानमन्त्री छैन, कोही पनि छैन भन्ने अवस्था जम्मा दुईजना मान्छे थिए। त्यो पनि एउटा त सेना भयो र सेनाले जोगाइदिएको राष्ट्रपति, त्यो पनि सेनाले जोगाइदिएको राष्ट्रपति भन्नु, राष्ट्रपति नै भएदेखि त उहाँ पनि त्यस्तो हुनेवाला थिएन।
अर्को राष्ट्रपति हो, हो नि, हो नि,
त्यस्तो राष्ट्रपतिजीले पनि उहाँको कर्तव्य थियो संविधानको पालना गर्ने र संविधानको संरक्षण गर्ने
यो घटनाक्रमले पनि नि हाम्रो सुरक्षा संवेदनशीलता हामीले चाहिँ केही विषयमा त हामीसँग जानकारी नै रहन्छ नि त होइन?
हो।
हाम्रो त कुनै पनि किसिमले चाहिँ तयारी पनि रहन्छ नि त, भवितव्य भोलि जे पनि हुनसक्छ, यस्तोमा चाहिँ के गर्ने कसो गर्ने भनेर त हाम्रो रणनीतिक योजनाहरू त केही पनि रहन्छ नि त भन्ने पनि एउटा किसिमको चाहिँ उदाङ्गो भएन। यो चारैवटा सुरक्षा निकायलाई नै हेर्ने हो भने
तपाईँले भनेको थियो भवितव्यको त कुरा नगरौँ, भवितव्य शब्द मिलेन, त्यो त कसैले नसोचेको कुरा हुन्छ। मैले अघि भनेको कुरा अलिकति मैले पुरा किन गर्नु खोजेँ भने त्यसबेला प्रधान सेनापतिको रिक्वेस्टमा राष्ट्रपतिले सङ्कटकाल लगाउनु पर्ने थियो कि उहाँ मात्रै मागेको थियो, उहाँले सङ्कटकाल लगाइदिनु भएन। सङ्कटकाल नलाएर उहाँ चाहिँ नि राजनीतिक चाहिँ चलखेल यताउति अगडम बगडम गरेर चाहिँ टाइम बिताइदिनु भयो र त्यत्रो नोक्सान भयो। अब भन्न त पछि मैले जुक्ति लगाएर संविधान बचाएँ भन्नुहुन्छ, उहाँको काम संविधानको पालना र संविधान संरक्षण गर्ने हो। उहाँले संविधानले दिएको गर्नै पर्ने सङ्कटकाल यस्तो अवस्थामा लगाउने भनेर संविधानले किटानै साथ दिएको चिज पनि गर्नु भएन भनेपछि संविधान त उहाँले पालना गर्नु भएन नि। संविधान पालना नगरी अनि जुक्ति लगाएर संविधान जोगाएँ भन्नुभयो। अब मैले किन यो प्रश्न दिन खोजेँ भने जङ्गी अड्डाले त्यस्तो कुरा बोल्न मिल्दैन होइन।
मिल्दैन।
अब अर्को तपाईँले भन्नुभयो हो इन्टेलिजेन्सको कमी कमजोरी देखियो।
हजुर,
अब हाम्रो राष्ट्रिय अनुसन्धान विभाग सबै चिज फेरि चाहिँ नि अब तत्कालीन प्रधानमन्त्रीजीले जम्मै प्रधानमन्त्री कार्यालय मुन्तिर राखिदिनु भयो। अब त्यहाँ पछि उहाँलाई त सबै सूचना थियो होला नि त, सूचना भइकन पनि उहाँले के नथाहा पाउनु भयो कि बा उहाँले चाहिँ नि के वास्तै नगरेर अब यो सबैलाई पङ्गु बनाएर राख, वास्तवमा चाहिँ नि प्रहरी तिनटै प्रहरीलाई त उहाँले भर्चुअली पङ्गु नै बनाएर राख्नुभयो। उहाँको आदेशमा चल्ने यो प्राइभेट कम्पनी जस्तो अथवा प्राइभेट गार्ड जस्तो त्यस्तो किसिमबाट चाहिँ उहाँले मात्र होइन सबै राजनीतिक पहिलाका मान्छेले पनि गरे। यही तिन चारजना त हो नि पहिला भनेको, पाले पालो यिनीहरूले गरे, यो चारजनाले पाले पालो चाहिँ नि प्रहरीलाई तहस नहसै गरे।
हो,
र नेपालको राष्ट्रिय अनुसन्धान विभाग यस्तो राम्रो चाहिँ नि एउटा थियो र नेपाल प्रहरी एसियाकै एउटा चाहिँ उम्दा प्रहरीमा गनिन्थ्यो भने यस्तो प्रहरीलाई उहाँले राजनीतिक चलखेल आफ्नो स्वार्थको लागि गरेर टोटली प्राइभेट आफ्नो चाहिँ नि कम्पनी जस्तो बनाएर राख्नुभयो र त्यसको चिज अस्ति चाहिँ नि नराम्रोसँग हामीले चाहिँ नि बिहोर्नु पर्यो।
थियो थियो, होइन त, होइन त, त्यही त बिहोर्नु पर्यो।
राष्ट्रले यिनीको नालायकीपनले राष्ट्रले बिहोर्नु पर्यो, त्यो पो विडम्बना छ त।
अब यही अब हो, अब हिजोकै स्टेटमेन्टलाई लिने हो भने पनि मैले चाहिँ अलिकति सुरक्षा संवेदनशीलताको कुरा हामीले गरिरहँदाखेरि अब के के कुरा उठ्यो भन्दाखेरि तपाईँको अब 288 सरकारी कार्यालय, 250 निजी घरहरू जलेको अवस्था रह्यो, 307वटा प्रहरी कार्यालयहरू ध्वस्त भएको अवस्था रह्यो, 15,588 कैदी फरार, अझ त्यसमा चाहिँ 8,779 जना चाहिँ नियन्त्रणमा आयो, बाँकी आउन सकेको अवस्था रह्यो।
छैन छैन,
लगभग लगभग तपाईँको आधा आधा अब कस्ता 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 चाहिँ अझै 6-7 हजार बाहिरै छ होइन, अझै उनीहरू कस्ता किसिमका चाहिँ क्रिमिनल एक्टिभिटीमा भित्र थिए भन्ने कुरा त फेरि त्यही त बाहिर छ होइन।
करिब 6,000 चान्चुन बाहिरै छन्, अझै बाहिरै छन् होइन। युजली हार्डकोर क्रिमिनल जस्तो बाहिर हुनुपर्छ र चाहिँ नि कति कुरा इन्डियन चाहिँ नि जुन थुनुवा छ तिनीहरू पनि भागेका छन् नि त होइन, अपराधीहरू
होइन, त्यही त त्यही त। अब तपाईँको चाहिँ 900 लगभग 78वटा चाहिँ हतियारहरू हराएकोमा 586वटा चाहिँ फिर्ता भएको छ, बाँकी अझै फिर्ता हुन सकेको अवस्था रहेको छैन।
भएको छैन। हजुर
यी यावत कुरालाई हामीले चाहिँ सरसर्ती विश्लेषण गर्ने हो भने नि सुरक्षा संवेदनशीलतालाई अलिकति गएर जोडौँ न। चुनाव त गराउनु छँदैछ, चुनाव एउटा पाटो छ, तर यहाँ त के भनेदेखि तपाईँको दैनिक सुरक्षाको पनि प्रत्याभूति हुन सक्छ कि सक्दैन त भन्ने किसिमको चाहिँ प्रश्न एउटा खडा गर्यो हिजोको एउटा स्टेटमेन्टले।
हो, तपाईँले एकदमै गहन प्रश्न अथवा चाहिँ नि आम चासोको विषयको कुरा उठाउनु भयो होइन।
अब अहिले त मुखमा तिहार छ, आजबाट धन्वन्तरी सुरु भयो होइन,
त्यो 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 तपाईँले उठाउनु भएको विषय धेरै नै गहन र धेरै ठुलो चासोको विषय। अब यसमा दोष लगाउनुभन्दा पनि यो गृह मन्त्रालय कमजोर भयो कि अथवा गृह मन्त्रालयको जुन मन्त्री त हुनुहुन्छ, अब उहाँको पनि लिमिटेसन्स होला, तर गृह मन्त्रालय हाँक्ने भनेको चाहिँ नि अलिकति छिप्पिएको मान्छेले मात्र हाँक्न सक्छ। गृह मन्त्रालय सुरक्षा कुरा बुझेको पनि र ब्युरोक्रेसीमा पनि अलिकति छिप्पिएको मान्छे हुन्छ नि, खारिएर आएको मान्छे, त्यस्तोले चाहिँ सञ्चालन गर्नुपर्ने ठाउँ हो त्यो। अब हामी कहाँ आएर चाहिँ नि एउटा चाहिँ नि कानुनवाला मान्छे आएर ठ्याक्क गृहमन्त्री बनिदिनु भयो होइन
त्यो त पछिल्लो अवस्था हो, त्यो त पछिल्लो अहिलेको अवस्था हो होइन।
होइन अहिलेको यो अवस्था आउनुको लागि
अब यो कैदीबन्दी फरार भएको त त्यति बेला त्यो 2 दिनको चाहिँ घटनाक्रमले हो नि त। अब यसलाई चाहिँ उहाँले उहाँको हातमा रहन्छ र यसलाई चाहिँ तुरुन्ता तुरुन्तै सबै कुरा त्यत्रा तपाईँको 15-16 हजार कैदीबन्दी फरार भयो, अब फ्याट्ट लाएर चाहिँ गृहमन्त्रीले चाहिँ तुरुन्ता तुरुन्तै सबैलाई चाहिँ बोलाएर झ्यापझुप्पै समातिहाल्ने, त्यो पनि अलि हाइपोथेटिकल कुरा पो हुन्छ कि डाक्टर भण्डारी?
मैले यस्तो यस्तो त्यसो होइन, होइन यो बिल्कुलै हाइपोथेटिकल होइन।
This is very much ground रियालिटीमा जान पर्यो। उहाँले एक्सनमा आउन सक्नु भएन, एक नम्बर कुरा त।
कस्तो एक्सन?
जस्तो उदाहरणको लागि उहाँले एउटा चाहिँ नि विज्ञप्ति निकालिदिनु भयो चाहिँ नि आफ्नो हतियार चाहिँ नि यतिभित्र चाहिँ बुझाउनु, तिमीहरूलाई के पनि हुँदैन, पछि हुनेलाई चाहिँ कारवाही हुन्छ भनेर एउटा चाहिँ स्टेटमेन्ट फालिदिएको भरमा अलिअलि त आयो, तर हार्ड कोर क्रिमिनलको हातमा भए हतियार त आउँदैन नि त्यसरी। त्यो सँगसँगै एउटा चाहिँ नि मेजर सर्च अपरेसन त लन्च गर्नुपर्ने नेपाली जङ्गीहरूसँग मिलेर। म त त्यो चिजमा उहाँले त्यो ग्राभिटी नै बुझ्नु भएको जस्तो मलाई लाग्दैन। भइहाल्छ, ल्याउँछन्, बिस्तारै हुन्छन्, नभए पनि के भएर अलिअलि बाहिर हुन्छन् भन्ने उहाँको सोचाइ होला। अब हार्डकोर क्रिमिनल बाहिर, यत्रो हात हतियार बाहिर, अनि उहाँले चाहिँ नि खै एग्रेसिभ एक्सनहरू के लिनु भएको छ त? आजसम्म कुनै पनि एग्रेसिभ एक्सनबाट हतियार पक्रेको त छैन। त्यो चाहिँ नि अब गृह मन्त्रालयको जिम्मा भए तापनि गृह मन्त्रालय चाहिँ नि जङ्गी अड्डासँग समन्वय गरेर अब चाहिँ नि छुट भइसक्यो नि, टाइम त धेरै टाइम भइसक्यो नि।
35 दिन त बित्यो त, 35-37 दिन त।
हो। अब त सरकारी हिसाबले 35 दिन काटेपछि त सबैजना मेजर चाहिँ नि अब कठोर कारबाहीको दायरामा आइसक्यो नि। हो, त्यो एक्सन भएन, अहिलेसम्म त्यो एक्सन भएन,
त्यो गर्न सक्ने ठाउँ थियो, गर्न सकिन्थ्यो,
त्यो गर्नै पर्ने थियो नि ठाउँ। होइन होइन, जति पनि ठाउँ छ नि, होइन बिल्कुल सुन, यो ठुलो कुरा होइन।
गर्नुपर्ने थियो हो, तर ग्राउन्ड रियालिटी चाहिँ होइन। अब
यो चिज हामी अफेन्सिभमा जान, प्रोएक्टिभ एक्सन्सहरू भएन के। जङ्गी अड्डा र चाहिँ नि प्रहरी मिलेर चाहिँ नि दोस्रो गराए भए सायद आज चाहिँ थोरै हतियार मात्रै बाँकी रहन्थ्यो, अरू आउँथ्यो। हामीले त्यस्तो किसिमको चाहिँ प्रोएक्टिभ एक्सनै ल्याएको छैन अहिलेसम्म। हामी चाहिँ नि खालि सफ्ट एप्रोच ल्याएको छौँ। एउटा चाहिँ नि भन्छ नि यो के अरे नरम गरम भन्छ नि, नरम एप्रोचले हुँदैन, यसमा गरम एप्रोच चाहिन्छ। यो त क्रिमिनल एक्टिभिटी भइसक्यो, क्रिमिनललाई त समात्नै पऱ्यो नि, दण्ड गर्नै पऱ्यो नि। अहिले क्रिमिनल नसमात्ने हो भने तपाईँको चुनाव गराउँछु भनेर चाहिँ नि भाषण गर्दैमा चुनाव बन्छ, चुनाव हुन्छ? हुँदैन नि त। किनभने यस्तो चिजमा सिरियसनेस भएन। अब सिरियसनेस सबै सुरक्षा निकायको भएन भन्ने तापनि मुख्य जिम्मेवारी गृहको पर्न आउँछ कि, र समन्वय पनि गृहले गर्न पर्यो। हो, यो चाहिँ नि मेजर थ्रेट भयो। अब यसले चाहिँ नि क्रिमिनल एक्टिभिटिजहरू समाजमै नै कति क्रिमिनल एक्टिभिटिज बढ्न सक्छ र त्योभन्दा अझ तपाईँले म डरलाग्दो चाहिँ नि एउटा पिक्चर पेन्ट गरिदिन्छु। पूर्वतिर एउटा पहिचानवादी समूह सर्टेन अलिकति त्यस्ता छन् होइन, तिनीहरूसँग पहिलेदेखि अलिअलि हात हतियार छ, योभन्दा अगाडि पनि छ, तिनीहरूसँग हात हतियार छ, यो कुरा थाहा छ सरकारलाई, कति छ के छ थाहा छैन, तर उनीहरू पनि हात हतियारसहित सानोतिनो आर्मी जस्तै चलाएर बसेका छन्।
छन् हो नि,
अब यो हतियार तिनीहरूको हातमा पुग्या हुन सक्ने धेरै सम्भावना छ, किनकि अत्यधिक हतियार पूर्वतिर गएको छ कि, अत्यधिक हतियार, सानो सानो हतियार त अरूतिर पनि गयो होला, पिस्टल सिस्टल, तर अलिक ठुल्ठुलो अत्यधिक हतियार पूर्वतिर गएको छ। त्यो चाहिँ नि पूर्वतिर गएपछि त्यो हतियार सायद त्यो समूहमा पुगेको हुन सक्ने सम्भावना धेरै रहन्छ। र त्योभन्दा पनि खराब सिनारियो के हुन्छ भने अब अपराधी हो, अपराधीले त जहाँ धेरै पैसा फाइदा हुन्छ त्यही गर्छ, अपराधीले सीमा पारी त्यो हतियार पुर्याइदिएको छ र चाहिँ नि उत्तर पूर्वी राज्यका, भारतको उत्तर पूर्वी राज्यका विखण्डनवादी समूहहरू छन् नि, तिनीहरूको हातमा त्यो हतियार पुग्ने हो र त्यो पुगेको भारत सरकारले प्रमाणसहित पायो भनेदेखि भारत सरकारले नेपाललाई त्यस छोड्दैन नि त। भोलि भारतको चाहिँ नि प्रभाव र दबाब यति बढ्छ, त्यो प्रमाणित भयो भने उसले हरेक सुरक्षा बोर्डरदेखि लिएर एयरपोर्ट लगाए सबैतिर अब हाम्रो सुरक्षा अङ्ग राख्नुपर्छ भनेर यति पेल्छ कि सायद सरकारले त्यो दबाब खेप्न सक्दैन होला। It is so terrifying. एकतिर चाहिँ नि दक्षिणतिर त्यो अवस्था छ भनेदेखि
त्यो लेभलसम्म पुग्छ विषय।
सजिलै पुग्छ, किनकि भारतले अहिले मात्र होइन धेरै वर्ष भइसक्यो, कहिले मार्शल राख्छु भन्छ हवाईजहाजमा, कहिले चाहिँ तिमीहरूको एयरपोर्टको सेक्युरिटी भएन हाम्रो चाहिँ नि सेक्युरिटी पर्सनल राख्छु भन्छ। अब यसो सधैँ भनिराखेको हुन्छ, त्यो एकचोटि होइन वर्षको 4-5 चोटि भन्छ त्यसले भारतबाट, त्यस्तो आइराखेको हुन्छ। किनकि म 26 वर्ष एयरपोर्ट बसेको र 6-7 वर्ष एयरपोर्टमा कमान्ड गरेर बसेको हुँदाखेरि त्यो संवेदनशीलता मैले बुझ्छु। महिना डेढ महिनामा एउटा न एउटा केही न केही सुरक्षा चुनौती देखेर त्यहाँ सेक्युरिटी भएन राम्रो गर भन्ने कुरा आइराखेको हुन्छ। मैले भन्न खोजेँ यतापट्टि भारतको त्यो चाहनै हो र चाहनालाई अहिले हामीले यस्तो किसिमबाट हतियारलाई चाहिँ कन्ट्रोल नगरेर यदि उता पुगेको प्रमाण भयो भने भारतले सजिलोसँग हामीलाई छोड्दैन, उसले आफ्नो इन्ट्रेस्ट चाहिँ मिट गर्नलाई त्यति गर्छ। अब यतापट्टि जुन त्यो तपाईँको चाहिँ नि यो टिओबी होइन, टिबेटन ओरिजिन ब्लड छ, यो जति देख्यो नि अब चाइना फेरि झस्किन्छ।
टिबेटियन ओरिजिन ब्लड
फ्री टिबेट मुभमेन्ट भनेको जुन धेरै अगाडि नै नेपालबाट निस्तेज गरिसकेको चिज, एक्टिभिटी निस्तेज गरेको, यहाँ चाहिँ लाजिमपाटको अफिसहरू जम्मै चाहिँ नि झिक्दिसकेको र विभिन्न ठाउँमा भनौँ यो एकान्त कुनादेखि विभिन्न ठाउँमा भएका चाहिँ गुम्बा सुम्बातिरबाट चाहिँ फ्री टिबेट मुभमेन्टलाई चाहिँ निस्तेज गरिसक्यो। अब फेरि आयो भनेपछि अब चाइनाले चाहिँ नि फेरि चाइनाले चाहिँ नि कान ठाडो पार्न परिहाल्यो। भनेदेखि अब चाइनामा पनि त्यो उसले थ्रेटै बुझ्यो भनेदेखि त नेपाल सरकारलाई त उसले माया गर्दैन नि त। पनि यो यति चाहिँ संवेदनशील काम भएको छ, तर यसमा चाहिँ हामी प्रोएक्टिभ भएर काम गर्न सकेनौँ। यो एकदमै सुरक्षा थ्रेट हो। र अब पनि मैले मेरो त सिम्पल सरकार
यो चाहिँ राष्ट्रिय सुरक्षा क्षेत्र छँदैछ भित्र मात्रै, यसले चाहिँ बाहिर पनि कस्तो किसिमको चाहिँ एउटा फायर चाहिँ इग्नाइट गर्यो भनेर चाहिँ बुझ्नु पर्यो।
बाहिर पनि भयो। त्यसैले मेरो चाहिँ नि अहिले हजुर भयो मैले चाहिँ नि सुरक्षा निकाय चाहिँ सुरक्षा सम्बन्धी मन्त्रालयलाई मेरो हम्बल रिक्वेस्ट छ, यसमा तपाईँहरू प्रोएक्टिभली लाग्नुहोस्। यसरी चाहिँ नि अलिकति हल्का अथवा चाहिँ नि के अरे फुर्सदिलो हिसाबमा काम नगरिदिनुहोस्।
केही नभए जस्तो गरेर होइन।
यसमा त तपाईँहरू एग्रेसिभली लाग्नुपर्छ, प्रोएक्टिभली। 35 दिन पनि काटिसक्यो।
त्यो एग्रेसन भनेको चाहिँ के हो, कस्तो किसिमको चाहिँ एग्रेसिभ बिहेभियर भनेर चाहिँ त्यसमा चाहिँ सो गर्ने?
अनि एग्रेसिभ भनेको छ नि एउटा इन्टेलिजेन्स कलेक्सन त भइहाल्छ, भनेपछि यो ठाउँमा चाहिँ सम्भावना छ भने त्यो ठाउँमा घेरेर छापा मार्ने हो, त्यही हो एग्रेसिभ भनेको। जस्तो फर इक्जाम्पल ल तपाईँको यो चाहिँ नि न्यूज 24 को चाहिँ नि 10-12 घर शङ्कास्पद छ भने पनि यो सबै घरलाई घेरेर सबै घर खानतासी गर्ने हो। अब त्यसै बाहिर पनि त्यस्तै गर्ने हो। अब इन्टेलिजेन्स पनि वास्तवमा हाम्रो इन्टेलिजेन्स छ, नभएको होइन, तर यसलाई चाहिँ पङ्गु बनाइदिए मात्रै हो यो विगतका चाहिँ नेताहरूले। अहिले पनि त्यो इन्टेलिजेन्सले दिन सक्छ र मैले एग्रेसिभ भनेको त्यही हो, शङ्कास्पद ठाउँमा गएर छापै मार्ने हो। अब चाहिँ नि उनीहरूलाई चाहिँ फुर्सदमा गर्ने काम होइन, यो ढिलो भइसक्यो, अब चाहिँ चुप नलाग्नुहोस्, मेरो रिक्वेस्ट सुरक्षा निकायलाई त्यही हो।
थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ। पछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ डाक्टर केशरबहादुर भण्डारी। डाक्टर भण्डारी पुनः स्वागत छ यहाँलाई। डाक्टर भण्डारी, अब यो सुरक्षा चुनौती छ, यही अवस्थामा चुनाव गराउँछु भनेर प्रधानमन्त्री लागिरहनु भएको छ, सरकार संयन्त्र यति बेला चाहिँ सरकार लागिरहेको अवस्था रहेको छ, कुनै पनि छाँटबाट सम्भावना देखिँदैन है
होइन, सम्भावना देखिँदैन त भन्न मिल्दैन। चुनाव गराउन अहिले पनि सकिन्छ 2082 भित्र,
2082 भित्र, फागुनमा होइन,
82भित्र मतलब मिसन 82 भन्नुहोस् न। अब
फागुनमै तोकिएकै डेटमा चाहिँ अब लगभग चैतसम्ममा जाला।
फागुनमा भए राम्रो, नभए चाहिँ एक जाला, मतलब 2082मा गराउन सकिन्छ। अब यो गराउनको लागि चाहिँ नि उहाँहरूको चाहिँ नि प्रतिबद्धता र कटिबद्धताले चाहिँ नि पुग्दैन। उहाँहरूले पहिला गर्नुपर्ने त्यो चुनाव आयोगले गर्ने काम गरिराखोस्, उहाँहरूले आफ्नो काम गरिराखोस्। तर सबैभन्दा पहिले चाहिँ नि अहिले हाम्रो जति प्रहरी छन्, तिनवटा प्रहरी, यिनीहरूको गिरेको मनोबललाई सबभन्दा पहिले तानेर चाहिँ नि चुस्त दुरुस्त बनाउनु पर्यो। त्यो भनेको तरिका दुई चारवटा छ। प्रहरीमा अहिले भएको चाहिँ नि जे जति स्रोत साधनहरू छन्, अभाव स्वभाव के छ, त्यो चाहिँ नि अहिले प्रायोरिटीका साथ बजेटले त्यसलाई सम्बोधन गर्नु पर्यो। 1-1.5 महिनामा आइहाल्छ सामानहरू। 2 नम्बर कुरा, प्रहरीको चाहिँ नि जुन गिरेको मनोबललाई उनीहरूलाई चाहिँ नि अलिकति सेवा सुविधा देखिने किसिमबाट दिनु, जस्तो जो चाहिँ नि जुलुसमा खट्या छ दिनभरि उनले भत्ता पाओस् न, थप भत्ता, मतलब यस्ता साना साना चिज होस्, तर त्यो मोटिभेटिङ फ्याक्टर के। त्यसपछि गएर रिगरस ट्रेनिङ। रिगरस ट्रेनिङ भनेको के भने अबको ट्रेनिङमा चाहिँ नि अहिले जस्तो चाहिँ नि होइन, रुल अफ एङ्गेजमेन्ट, गोली हान्नु पऱ्यो भने कुन बेला हान्ने, के अवस्थामा हान्ने, कसरी हान्ने, त्यो तालिमै गर्नुपर्छ। मैले भनेको जस्तो गोली हान्ने अवस्था आयो भने पुलिसहरू बसेका छन्, सायद पछाडिपट्टि चाहिँ नि 14 जना पुलिस पनि सुतेर बन्दुक ताकिरहेका छ, फायर भनेपछि 1 नम्बर र 7 नम्बरले मात्र हान्छ कि अरूले हान्दैन भनेपछि त्यसले खुट्टामा हान्ने सिकाउनु पऱ्यो। मैले भने रुल अफ इङ्गेजमेन्ट प्रष्ट त्यो हुन पऱ्यो। अनि अर्को चाहिँ नि यो इन्टर एजेन्सी कम्बाइन्ड तालिम गर्नु पर्यो, सेना, प्रहरी, सशस्त्र प्रहरी र राहबी समेत बसिकन।
सेना, प्रहरी, सशस्त्र सबै
अब यिनीहरूको संयुक्त तालिम भनेको कुन बेला पर्दा कसले के गर्ने त्यो कुरा चाहिँ प्रष्ट ढङ्गबाट क्लियर कट एसओपी भन्छ नि, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर, त्यो सहितै र रुल अफ इङ्गेजमेन्ट सहित त्यो छ, तर तालिम नपुगेको कारण यस्तो भएको हो नि।
त्यो छैन है हामी कहाँ।
त्यस्तो तालिमहरू दिएर, त्यो तालिम लामो छैन फेरि, अहिले हाम्रो तयारी पुलिस हो, 3 हप्ता जतिको तालिममा सबै फेरि चाहिँ नि हौसला बढ्छ। अर्को 2 नम्बर अर्को कुरा तपाईँले बुझ्नुहोस्, हुलले पिट्न आउँदाखेरि पिट्न आउने मान्छे 4-5 जना मात्रै हुन्छ क्या अगाडि, धेरैजना हुँदैन। त्यो 4-5 जनाले चाहिँ पुलिसलाई लडायो भने अनि सबै ल्याएर लात हान्ने हो त्यहाँ। हो भने एउटा कुरा के बुझ्नुपर्ने, हुलमा 4-5 जना आयो भने कसेर डट्यो भनेदेखि त्यो 4-5 जना लडाउन सकिन्छ, त्यो तालिम दिन पर्यो। हतियार लिएर बसेका पुलिसले छुन आयो भने हतियार ठ्याइ गोली हान्नु पर्यो, त्यो हान्न पाइन्छ। हतियार चाहिँ नि लुट्न दिनु हुँदैन, किन हतियार लुटिनु वा हतियार बुझाउनु भनेको त्यो चाहिँ नि कोर्ट मार्सल अफेन्स हो त्यो। अब अहिले यहाँ चाहिँ नि के के कारणले हो चाहिँ नि हतियार छोडेर भागे, त्यो चाहिँ नि जसको आदेशमा भागेको छ त्यो मान्छे कारबाही आउनुपर्छ, पुलिसलाई भन्न मिलेन। किनकि त्यो हतियार छोडेर भाग्ने भनेको त्यो चाहिँ कोर्ट मार्सल लेभलको अफेन्स हो कि, त्यो पाइँदैन। हतियार समातेपछि जसलाई पनि गोली हान्न पाइन्छ लुट्न आउने मान्छेलाई। ल 4जना छ, 2जना हतियार छ भने कसैले हतियार खोज्न आयो भने पहिला त त्यसले नै हान्नु पऱ्यो, नभए साथीले हानेर भए पनि यिनीहरू बिस्तारै पछाडि फर्किन पऱ्यो। यो तालिम दिएपछि यो हौसला बढ्छ कि। अहिले त चाहिँ नि के भने सरेन्डर गर्ने मात्रै सिकाएको छ, सरेन्डर होइन नि त, पर्दाखेरि त चाहिँ नि अलिकति प्रोएक्टिभ हुनु पऱ्यो।
फेरि यस्तो पनि त होला नि त होइन, सरेन्डर भन्ने कसको अगाडि गर्ने भन्ने कुराले पनि अर्थ राख्छ होला नि त। यदि अब बाहिर शक्तिबाट चाहिँ हमला भएको भएदेखि त्यस्तो कुरा र आफ्नै नागरिकमाथि चाहिँ गोली, निहत्था नागरिकमाथि गोली प्रहार गर्ने भन्दाखेरि त्यो अलिकति
होइन होइन, त्यो दुईवटा कुरा होइन। तपाईँको तिनवटा प्रहरीलाई पिटीपिटीले चाहिँ उसले मार्न पाइन्छ, ऊ आफ्नै नागरिकलाई उसले मार्न पाइन्छ, त्यही त हो, सेम थिङ।
मार्न त कसैले पनि पाइँदैन। तर नागरिक र प्रहरीमा त फरक छ नि त, नागरिक र सुरक्षा अङ्गमा त फरक छ नि त।
मैले नागरिक होइन, हतियार लुट्न आउ होइन, तपाईँले नभए सुरक्षा अङ्गले काम गर्न सक्दैन। हतियार लुट्न आउने मान्छेलाई गोली हान्न सुरक्षा निकायले पाउँछ र यो जहाँ पनि स्ट्यान्ड हो हतियार लुट्न आउने मान्छेलाई। त्यही कारण यही नै तालिम दियो। त्यो उसको के भने कन्सटेन्ट के भने जहाँ पाए त्यही, जस्तो अस्ति चलाए अन्धाधुन्दा गोली, जस्तो तिनकुनेमा चलाए चैत 15 गते, त्यस्तो चलाउन चाहिँ दिन भएन कि हो। यो तालिमले त्यसलाई सिकाउँछ। तालिम दिएपछि त्यही तयारी मान्छे छ त्यसलाई 3 हप्ता दिएको तालिम दियो भने यिनीहरू चुस्त दुरुस्त हुन्छ, यिनीहरूको मनोबल बढ्छ। हुलमा फेस गर्नुपर्ने कसरी फेस गर्ने, तँलाई पऱ्यो भने रेस्क्यु कसले गर्ने। अब सशस्त्र प्रहरी र चाहिँ नि नेपाल प्रहरीको चेन अफ कमान्ड, उनीहरूको कमान्ड स्ट्रक्चर, सहकार्य कस्तो, अब युनिफाइड कमान्डमा गयो भने कसले कसरी गर्ने भन्छ। पर्दाखेरि पऱ्यो भने आर्मीले पनि रेस्क्यु गर्नुपर्छ पुलिसलाई, पुलिसले मात्रै रेस्क्यु गर्ने होइन भने त्यो किसिमको एउटा जोइन्ट एफर्ट भयो भने सबैको हौसला बढ्छ। त्यसो नगरिकन अब प्रहरी उठ्दैन। र प्रहरीलाई चाहिँ त्यो मोटिभेसनल चाहिँ नि ट्रेनिङ, कति कुरा चाहिँ नि उसको साइकोलोजिकल ट्रेनिङ, त्यो सबै दिएर चाहिँ नि you are good, you can do it भन्ने कि त्यो हौसला बढाएर सेवा सुविधा अलिकति थपथाप गऱ्यो भने नेपालको प्रहरी ठिक छ।
अब त्यत्रो हतियार बाहिर, कैदी बाहिर भएको अवस्थामा सुरक्षा संवेदनशीलता उत्तिकै रहन्छ। कस्ता किसिमका सुरक्षा थ्रेट चाहिँ आउन सक्छ? अब अहिले तुरुन्तै चुनावसम्म जाँदाखेरि तिहार सुरु भएको छ, मान्छेको चाहिँ घर घर घरमा चाहिँ तपाईँको चाहिँ लक्ष्मी पूजा भनेर सुनदेखि लिएर धनदेखि लिएर हरेक घर घरमा थुप्रिएको अवस्था रहेको छ। यी यावत कुरालाई हेर्ने हो भनेदेखि त्यो सुरक्षा थ्रेट चाहिँ कस्ता कस्ता किसिमका हुन सक्छन्?
हेर्नुहोस्, पहिला सानो लेभलमा गयो भने यो घर घरमा कसैलाई विश्वासले तर्साउने ओर्साउने अलिकति चोरी चकारी लुटपाट सानो चाहिँ नि त्यहाँनिर सुरु हुन्छ। त्योभन्दा अलिक ठुलो स्केलमा गयो भनेदेखि चाहिँ नि जस्तो चुनाव हुने बेलामा दस्तावेज के के हतियारधारी दस्ता नै बनाएर चाहिँ नि विभिन्न ठाउँ डिस्टर्ब गर्ने त्यो चिजहरू हुनसक्छ। र त्योभन्दा पनि बढी अझ माथिल्लो लेभलमा गयो भने जो चाहिँ नि जुन उद्देश्यले चाहिँ नि कसैले केही विखण्डनवादी कुरा गरौँ अथवा चाहिँ नि पहिचानवादी कुरा, उनीहरूले त्यसको लागि हतियार उठायो भनेदेखि त गृहयुद्ध भइहाल्यो नि। र गृहयुद्धमा गएपछि त अनि त्यो बेला त फेरि के अस्ति भर्खर 10 वर्ष झेलियो, अब फेरि यो झेल्ने।
द्वन्द्व भयो हो त, हो नि।
त्यही कारण जुन प्रहरीको मनोबल गिरेको चाहिँ नि 10 वर्षे माओवादी द्वन्द्वको बेला जुन अल आउट भन्ने एउटा चाहिँ नि निकाल्दै नि त्यो पुलिसले चाहिँ नि आफ्नो ठाउँ छोडेर जाने अथवा हतियार त लिएर जान्थे। त्यो बेलादेखिको यो चाहिँ नि गलत संस्कार जुन पुलिसमा चाहिँ नि राखी हालिदियो
हतियार छोडेर जाने
जाने होइन, यस्तो किसिमको चाहिँ संस्कार जुन हालियो त्यसले नै आजको यो देखेको त्यस्तो यो जो अवस्था आएको। फेरि त्यसमा फेरि आम प्रहरीको दोष छैन, प्रहरीमा राजनीतिकरण यति बढी भयो कि प्रहरीको चाहिँ नेतृत्व भोलिको आइजिपी हुने प्रहरीले प्रश्न भनिराखेका छन्, तपाईँ को को लिइराख्नु, सुटकेस बोकेर जानुपर्छ, ब्रिफकेस बोकेर जानुपर्छ। त्यो ढङ्गबाट चाहिँ नि राजनीतिकरण गर्ने हो भने प्रहरी कहिले पनि बलियो हुँदैन।
आइरहेकै चिज हो नि त,
त्यही कारण यो सरकारले पहिलो काम के गर्नु, प्रहरी ऐन निकाल्नु पर्यो ताकि प्रहरीमा राजनीतिक हस्तक्षेप हुँदैन, नियम कानुन अनुसार प्रहरी चल्छ भने यो सरकारले प्रहरी ऐन निकालिहाल्नु पर्यो।
त्यही त सम्भवतः।
अब यसलाई के कुन आइतबार कुरेर बस्नुपर्छ र पर्दैन नि, बुझेको कुरा होइन। यस्ता चिजहरू गर्नु पर्यो सुरक्षा कुरामा।
अब यही हो, तपाईँले अघि भूराजनीतिक कुरा पनि गर्नुभयो होइन, एउटा डरलाग्दो भूराजनीतिक जोखिममा चाहिँ फसेको जस्तो महसुस हुन थाल्यो भनेर। यी कुराहरू ट्याकल चाहिँ कसरी गर्ने यदि इनकेस यस्ता किसिमका चाहिँ घटनाक्रम भइ नै हाल्यो भने पनि
होइन, अनि ट्याकल गर्ने सिम्पल कुरा, देशमा सरकार छ भन्ने कुरा प्रत्याभूति दिन पर्यो।
प्रत्याभूति दिनु पर्यो।
र प्रत्याभूति दिने भनेको चाहिँ नि जस्तो मैले अघि भने अब एग्रेसिभली चाहिँ नि यो चाहिँ नि सर्च अपरेसनहरू सुरु गर्नु पर्यो। अब केही अब जम्मै हतियार त आउँदै आउँदैन, त्यहाँको कुनै शङ्कै छैन। यो अपराधीले कति लुकाएर राखेका हुन्छ, कति अपराधीले कसले बेचिसकेका होलान्, त्यही कारण जति आउँछ अब चाहिँ एग्रेसिभ रूपमा अब यहाँ भए हतियार खासै थ्रेट छैन, जुन बेला जहाँ फेला परिन्छ त्यहीँ बजाउँला भनेर त्यति कन्फिडेन्स बोकेर हामीले गरेका छौँ, don't worry, केही भयो भने let us know, will do it भनेर चाहिँ नि दुवैजनालाई अब no more free Tibet movement उत्तरलाई भनिदिनु पऱ्यो, we make sure that there is no more free Tibet movement. जसैलाई भन्नु पऱ्यो हाम्रोबाट चाहिँ त्यसो सुरक्षा थ्रेट हुँदैन, we guarantee भनेर भन्न सक्नु पऱ्यो, मुखले होइन गरेर देखाउनु पऱ्यो। र त्यो डिटरेन्स चाहिँ नि हामीमा डेभलप गर्नु पऱ्यो। यो चाहिँ नि कुनै प्रहरी मात्रै छुट्याएर होइन, अब टोटल सुरक्षा अङ्गले एउटा के कम्प्रिहेन्सिभ प्लान गर्नु
सुरक्षा अङ्ग डराएर बस्ने बेला छ अहिले। मोरल त उनीहरूको बुस्ट गर्नै पर्छ, डेफिनेटली पर्छ होइन, तर यो मोरल बुस्ट गर्नुपर्छ भन्दैमा उहाँहरू आफै डराएर बस्न पर्ने अवस्था छ कि छैन? किनभने अहिले त लगभग लगभग त्यस्तै अवस्था रहेको छ नि होइन।
बिल्कुलै छैन। होइन होइन, त्यो अहिलेसम्म चाहिँ उनीहरूले तान्ने कामै भएको छैन, खालि मिठो मिठो कुरा गरेर भएन नि त। अब अझै पनि भनौँ हाम्रो चाहिँ सुरक्षा अङ्ग यस्तो राम्रो छ, यति बलियो छ, अब चाहिने नचाहिने कुरा नगरौँ न। अहिले त्यो बोल्ने होइन कि गरेर देखाउँ, उनीहरूलाई बलियो बनाउँ। बलियो बनाउने तरिका सजिलो छ। मेरो हिसाबमा एक महिना जति एग्रेसिभली ट्रेनिङ सेवा सुविधा इक्विपमेन्ट्सहरू दियो भने यो प्रहरी ठिक हुन्छ, यो चुनावभन्दा अगाडि एकदमै ठिक हुन्छ।
त्यसको लागि चाहिँ सरकार हौसिनु पर्यो, गृहमन्त्रीले चाहिँ अलिकति चुस्तता,
अनि सरकार एकदमै हौसिनु पर्यो, सरकारले भाषण गरेर होइन कि सरकारले काम गरेर दिएर। अहिलेको बजेटको प्राथमिकता त्यस्तोमा जानु पर्यो, त्यो प्राथमिकता त्यहाँ जानु, त्यो सधैँको लागि काम लाग्छ नि। र प्रहरीमा चाहिँ राजनीतिकरण आउट अब हुन नपाउने तपाईँले चाहिँ व्यवस्था गरिदिनु पर्यो ऐन कानुन लिएर आएर।
अब त्यसको लागि त्यही व्यथितिको विरुद्ध यत्रो चाहिँ आन्दोलन भयो, यत्रोजनाले चाहिँ 76जनाले चाहिँ शहादत प्राप्त गरे, सम्भवतः अब चाहिँ अलिकति त्यो घैँटोमा घाम लाग्ने भन्ने हुन्छ नि होइन, त्यस्तो हुन्छ कि अथवा चाहिँ हाम्रो राजनीतिक दलबाट पनि र त्यस्तै गरी चाहिँ अब अहिले चाहिँ तपाईँको यो सरकारले पनि त्यही अनुसारले चाहिँ कार्यहरू गर्छ भन्ने अपेक्षा सिवाय अब त्यो गर्नु बाहेक केही पनि छैन,
अनि त लाग्नुपर्ने हो होइन, अपेक्षा होइन डिमान्ड पनि गर्नुपर्ने भएपछि अपेक्षा गरेर पुगेन। यो हामीले मैले बोले फोकटा बोलेको छैन नि, गर भनेर मैले भनेको हो नि तिनीहरूलाई त, मेरो डिमान्ड हो नि तिनीहरूसँग त, अपेक्षा होइन कि
गर्नै पर्यो।
गर्नै पर्यो नि, त्यो अपेक्षा गरेर बस्ने होइन नि त। सिकाइदिएछ, वे आउट भनिदिएको छु, किन हामी त अनुभवी पनि मान्छे हौँ, नभए हामीसँग डाकेर डिस्कस गर। मैले भनेपछि त गर्नु त पऱ्यो, अपेक्षा होइन कि। This no time to enjoy, फुर्सदमा काम गर्ने होइन अहिले। त्यो फारो गरी गरी पढ्ने भन्थ्यो कुन चाहिँले, यो फारो गरी गरी गर्ने काम पनि होइन। जम्मा त बाँकी छ तपाईँको 4 महिना जति पनि छैन, 4 महिना जान्छु। मैले चाहिँ अब अलिकति कुसन दिएको मिसन 82,
मिसन 82 भनेपछि अब चैतसम्ममा चाहिँ धेरै हदसम्म चाहिँ गर्न सकिन्छ।
तर सकिन्छ, तर सकिन्छ
त्यसको लागि अलिकति सरकारले चाहिँ तदारुकता देखाउनुपर्छ भन्ने कुरा हो।
एकदमै, अलिकति होइन, बेस गरी तदारुकता देखाउनु पर्यो।
अब यतातिर चाहिँ बेस गरी देखाउनुपर्छ, यतातिर फेरि सरकारको काम गराइलाई हेर्ने हो भनेदेखि जेनजीको कारणले गर्दाखेरि यो सरकार बन्यो भनेर भनिरहेको अवस्था छ। यद्यपि जेनजी आफै पनि सन्तुष्ट हुन सकिरहेको अवस्था रहेको छैन। यही असन्तुष्टिको बीच फेरि यो सरकारले त्यो तदारुकताका साथ कार्य कसरी गर्छ भन्ने पनि प्रश्न चिन्ह चाहिँ छ।
यस्तो छ नि, अब जेनजीको सिम्पल जेनजी कस्तो भयो भने अहिले यङ ब्रिड एज ग्रुप ठिक छ, अब उनीहरूलाई गाइडेन्स गरिदिने मान्छे भएन, अब ढिलो भइसक्यो अझै, अब चाहिँ नि आइएनजिओ र एनजिओले गाइड गर्छ कि तिनीहरूलाई। आइएनजिओ र एनजिओले गाइड गरेपछि यो जेनजी सबै बिग्रिन्छन् नि।
जेनजी मुभमेन्टमा आइएनजिओ चाहिँ हाबी हुन सक्छ भन्ने कुरा हो।
होइन, छिरिसक्यो छिरिसक्यो छिरिसक्यो। र अब यदि उनीहरूको चाहिँ नि पकड र उनीहरूको चाहिँ नि गाइडेन्समा चल्यो भनेदेखि अब यो जेनजी चाहिँ नि अलि दिनपछि यो अर्कै खाले भएर जान्छ। अहिलेसम्म त यो हेडलेस चिकन जस्तो छ, फटफटाएर मात्रै हिँडेको छ, तर यसलाई चाहिँ अब गाइड गर्नु पर्यो। गाइड गर्ने कसले भने एनजिओ आइएनजिओले होइन, गाइड गर्ने भनेको यही देशमा बसेका म्याच्योर्ड मान्छेहरूले उनीहरूलाई बुझाइदिने हो। गाइड गर्ने भने यसो गर उसो गर भने होइन, तिमीहरूले गर्न खोजेको चिजमा यस्तो हुन्छ, यस्तो हुँदैन, यसो मिल्छ, यसो मिल्दैन, यसरी मिलाउन मिल्छ भन्नु पर्यो।
कुरा सुन्न चाहेको जस्तो लाग्छ जेनजीको पुस्ता पछिल्लो, अब जेनजी पुस्ता त पुस्तै भइहाल्यो, जेनजीका जति पनि प्रतिनिधिहरू छन्, किनभने नि यदि कसैले केही राम्रो कुरा गर्न चाहे भनेदेखि चाहिँ तपाईँ नबोल्नुहोस्, तपाईँलाई थाहा छैन, तपाईँ कुन चाहिँ दलको, पहिला त तपाईँ त काङ्ग्रेसको हुनुहुन्थ्यो नि, तपाईँ त एमालेको हुनुहुन्थ्यो नि, तपाईँ त फलाना दलको हुनुहुन्थ्यो नि भन्ने किसिमका चाहिँ क्वेसनहरू पनि रेज भएको हामीले पनि सुन्यौँ होइन।
त्यो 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 एमेच्योर र त्यो एज ग्रुपमा त्यो आउँछ। मतलब हामीले एउटा चाहिँ नि केही चिज चाहिँ नि एक्सेप्ट के गर्नुपर्छ भने एकोमोडेटिभ हुनुपर्छ। त्यो बेलाको मान्छेको र अहिले जुन वातावरण सिर्जना भएको छ त्यो
घरमा बुवाले केही भन्दाखेरि चाहिँ बुवा तपाईँलाई केही पनि थाहा छैन, यो त्यस्तो होइन भन्ने किसिमको त्यही रिफ्लेक्सन चाहिँ राज्य सञ्चालनमा पनि देखियो।
होइन, त्यो तर त्यो नजानेको, त्यो मेच्युरिटी नआएको। त्यसैले मैले भन्न खोजेको यो जेनजी जो छन् उनीहरूले चाहिँ नि एनजिओ आइएनजीको गाइडेन्स लिने होइन कि उनीहरूले चाहिँ नि नेपालकै चाहिँ नि अलिकति छ नि, नेपाललाई चिनिन्छ, औँला गर्न मिल्छ, त्यस्तो ग्रुपको चाहिँ एउटा 5-6 जना ग्रुपको चाहिँ गाइडेन्स लियो भने I think they will be in the right track.
हुन्छ doctor Bhandari, they might come to the right track, let's hope for the better होइन।
Let's hope so, let's hope so.
हुन्छ डाक्टर भण्डारी, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु, विचार राखिदिनु होस्। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।